यो चाहिँ पोखराको
ए म त एकदम पूर्वली सेकुवा खाने तपाईँहरूले लगाएन के अरे, म त हाम्रो दाइले सेकुवा खाना ल्याएर म त पूर्वली सेकुवा छु।
खतरा कुरा देखाउँछु क्या। यो चाहिँ क्यामेरा सोनीको A7 IV।
खोइ उसको कसरी हो त?
ल साथीहरू, तलपट्टि गणेशको मूर्ति, मन्दिर, केबल कारको यतापट्टि साइडमा छ। यता तल देखेको सबै पामी फाँट, त्यसपछि यता फेवाताल। युकेतिरको धेरै प्रोग्रामहरू दाइले सुट गर्नुहुन्छ। हेलो सबैजनालाई नमस्ते दर्शकबिन, म भुवनसिंह थापा मगर र दाइ यता हुनुहुन्छ बिसन गुरुङ दाइ हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते भाइ।
दाइ चाहिँ युकेबाट आउनु भएको रहेछ र एक हप्ता जति पछि फर्किनुहुन्छ। आज दाइ र भाइको पोखरामा भेट भएका छौँ। दाइसँग चाहिँ योभन्दा लगभग लगभग 6 महिना अगाडि चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ गुरुङ संस्कार अनुसार पेय कार्य, मृत्यु कार्य अर्घ खिच्ने जिम्मा दिनुभएको थियो दाइले।
अर्को मृतकाली
त्यहाँदेखि चाहिँ दाइ र म एकदमै फेसबुकमा कन्ट्याक्टमा थियौँ। आज दाइ युकेबाट आएर नै आज पोखरामा भेट हुने मौका पाएका छौँ। आज दाइकामै बस्छौँ र लेक साइडमा फुल दाजुभाइ घुम्छौँ र दाइ र म सँगसँगै यहाँ दाइको को आउँदै हुनुहुन्छ दाइ?
मेरो जेठान आउनुहुन्छ, जेठान दिदीहरू अनि मेरो भदैनी।
हजुर। ए लेक साइडको हलन चोकमा छौँ, एकछिन घुम्छौँ, के के भइरहेछ दृश्यहरू देखाउनेछौँ र त्यो सँगसँगै हामी चाहिँ भोलि बिहान सारङकोट घुम्न जाने प्लानिङ छ।
Thank you.
ल साथीहरू, यो चाहिँ हलन चोक। अब हलन चोक यतापट्टि निकै हल्लाको सुनिरहेको छौँ। यता पन्चेबाजा, डिस्को डान्स के के भइरहेछ, तिहार सकिएको छैन अहिलेसम्म। ल साथीहरू, पोखरा मेरो भिडियो एकदमै हेर्ने पोखराको गुरुङ बहिनीहरू मलाई भेटेर आमासँग कुरा गर्दै हुनुहुन्छ।
आमा चिन्नुभयो?
नमस्ते आमा, नमस्ते।
को रहेछ?
मामा यता।
छातै छाता छ दर्शकबिन, एकदम पुरै रातो सेतो।
त्यहाँ कि
ल अहिले चाहिँ हामी हलन चोकबाट सिधै मुनितिर आएको छौँ। यो माथि माथि पुरै छाता, यो छाताले पुरै रङ्गिन देखिन्छ दर्शकबिन। अहिले चाहिँ हामी तल लेक तालको छेउ किनारतिर जाँदैछौँ। दाइ कति बजी आउनुभएको यता लेकतिर यसरी मेला लाग्ने गरेर के
हजुर भाइ, चाहिँ म तिनचोटि आएँ होला सर।
हो?
खास यो छाताको जुन राखेको थियो पहिलोचोटि भनौँ न म आएको यहाँ।
यो यसरी सजाएको बेला, सजाएको यो मौसममा चाहिँ पहिलोचोटि
पहिलोचोटि देखेको। बमराङ रेस्टुरेन्ट, यो लेक्साको एकदम पुरानो रेस्टुरेन्ट हो यो।
बमऱ्याङ रेस्टुरेन्ट भन्छ यहाँ।
यहाँ चाहिँ अब कल्चर प्रोग्राम यहाँ सुरु हुन्छ। यहाँ बसिन्छ यहाँ।
ल दर्शकबिन, हामी चाहिँ बुमऱ्याङ भन्ने रेस्टुरेन्टमा आइपुगेका छौँ। यहाँ चाहिँ traditional cultural dance and singing दाईको जेठान साहबहरू आउँदै हुनुहुन्छ। अब पाँचजना आउँदै हुनुहुन्छ दाइ।
हजुर, पाँचजना ल
दाइ नमस्ते, चिन्नुभयो दाइ?
ए ल है त,
अस्ति अर्को खिचेको थिएँ नि मैले,
ए हो,
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
हजुर, चिने नानी?
दिदी नमस्ते दिदी।
नमस्ते दिदी। ल है, तिहारको धुन बजाइरहेको छ भने यता कलाकारहरूले ग्राहकहरूसँग देउसी भैलो थाप्दै हिँड्दै हिँड्छ।
है ल, बाई। अनि तपाईँले के भन्छ?
ल मेरो चाहिँ जुस है भाइ।
अहिले।
यो बाह्र सिँगेर दाइ नाम?
नम्बर लिएछ यसले।
बाह्र सिंहले भाइ फर्स्ट टाइम खाएको मैले, नाम पनि कस्तो सुनेको हेर्दै हाँसो लाग्छ कि तपाईँको।
ओहो
त्यो जराएको जस्तो क्या, जराएको जस्तो। मृगको भन्दा माथिको जरायो भन्छ हामीले होइन, बाह्र सिंह।
हजुर हजुर हजुर। चिकन फ्राई राइस यो फ्राई राइस यता यता यता। ल पोखरा आएर नि फेरि पोर्क।
बिरामी भन्दा उता कुरो गर्छ, ऊ त यहाँ पढेको, यहाँ बसेको हो नि त बिरामी अब।
ल दाइको चिकन मटन नान
यो मासु त्यतिकै भन्नु मैले त्यो एउटा खायो।
ल यो बुमराङ रेस्टुरेन्टमा चाहिँ कलाकारहरूको नाचगानपछि चाहिँ स्टेज चाहिँ ओपन छोडिदिँदो रहेछ, जो सुकै गेस्टहरू गएर नाच्न सकिने रहेछ है।
त्यसो नाच्ने एउटा फोटो खिच्छ। इङ्ग्लिसमा पनि नाच्न मिल्छ नि साँझमा, जो पनि हुन्छ यहाँ।
ल हामी चाहिँ उता बुमराङबाट निस्केर पनि एकछिन के अरे स्ट्रिट कन्सर्ट हेरेर यसो गल्ली गल्ली हिँड्दैछ। अहिले स्ट्रिट 14तिर हो।
खाना पचाएको हो, खाना पचाएको।
खाना पचाएको अब फर्के फर्के। आमामा एकैचोटि 4 पिस बनाउँदै रहेछ। ल दर्शक हामी चाहिँ यता मियापाटन दाइको घर नजिकै आइपुगिसकेको अवस्था, ठ्याक्कै मियापाटनको चोक हो दाइ यो।
हजुर
ए ल दाइको घर निरै आइपुग्यो। दाइको घर चाहिँ फेरि यहाँ है ठ्याक्क।
अन्धकारमा बत्तीमा बहिनी।
ल दर्शक म चाहिँ यहाँ अब बिसन गुरुङ दाइको घरभित्र, दाइ उता भित्र हुनुहुन्छ। दाइ चाहिँ फेरि युके दाइ पनि एउटा खतरा कुरा देखाउँछु क्या। यो चाहिँ दाइको क्यामेरा सोनीको A7 IV lens, Samyang 24-70 को f2.8 को लेन्स। आमा दाइ खतरा हेभी छ त क्यामेरा त है।
मेरो चाहिँ अब युकेमा चाहिँ फोटो भिडियो खिच्ने लागि युज गर्छु मैले,
हजुर हजुर दाइले चाहिँ युकेमा वेडिङको फोटो भिडियो गुने चुलो अथवा छेवारको होइन,
पार्ट टाइम जब सबै इभेन्टहरूमा।
युकेको नेपालीहरूको इभेन्ट चाहिँ दाइले टक्क पुरा खिच्नुहुन्छ, क्यामेरा लिएर आउनुहुन्छ, लिएर आउनु भएको रहेछ, गिम्बल सिम्बल सबै लिएर आउनु भएको रहेछ। दाइले चाहिँ युके हुँदाखेरि दाइको सासू र बाबा बित्नु हुँदाखेरि उहाँको चाहिँ अर्घुमको कार्यक्रम चाहिँ मलाई खिच्नलाई जिम्मा दिनुभएको थियो दाइले युकेबाट। Thank you दाइ है काम दिनुभएकोमा।
होइन, thank you त मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, किनभने तपाईँले चाहिँ मेरो एक फोन कलको भरमा तपाईँले चाहिँ होइन आएर 3 दिनसम्म चाहिँ अब त्यहाँ जुन मेरो ससुरो बुवाको चाहिँ जुन अर्घ थियो, हाम्रो गुरुङको चाहिँ संस्कार अनुसार चाहिँ अर्घ भन्छ त्यसले।
हजुर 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 हो हो हो
त्यसपछि 3 दिनसम्म हामीले चाहिँ त्यहीँ तिन रात
4 रात 3 दिन, ए 4 रात ए 3 रात 4 दिन।
चार रात, 3 रात 4 दिन होला, 4 दिनसम्म भाइले चाहिँ जुन किसिमको अब सहयोग गर्नुभयो होइन, मिहिनेत गरेर एकदमै हार्ड वर्किङ, हार्ड चाहिँ वर्क भनौँ न गर्नुभयो, धेरै धन्यवाद भाइलाई है भाइ है।
हजुर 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 thank you दाइ, thank you
र त्यसै कारणले गर्दा म यहाँ आउन युके आएर हजुरले चाहिँ भेट्न मौका पाएँ।
thank you thank you. यसरी हजुरहरूले युकेबाट बसेर भए पनि आफ्नो कार्यक्रमहरूको कामहरू मलाई सुम्पिँदाखेरि मलाई त राम्रै हुन्छ, आर्थिक रूपले पनि होइन, सजिलो पनि हुन्छ, चिनजान पनि हुन्छ।
फेरि फेरि पनि अब हामी चाहिँ अब इङ्ग्लिस गऱ्यो भन्ने हो।
त्यहाँदेखि नै दाइसँग चाहिँ रेगुलरली फेसबुकमा कुरा भइरहेको थियो। यसपालि पहिलो भेट हो दाइ र मेरो। आज चाहिँ दाइकै घरमा सुतिन्छ अनि भोलि बिहान सारङकोट घुम्न जाने प्लानिङ छ। कति भयो दाइ यो किन्नु भएको?
यो किने त मेरो भाइ 2 वर्ष जति भयो होला। यो त पहिला मेरो चाहिँ यो नै दुइटै थियो।
ए यही दुइटा थियो?
हजुर के अरे हजुर हामीले चाहिँ अब जुन भिडियो फोटो खिच्दा चाहिँ एङ्गलबाट खिच्नुपर्ने हुन्छ, तर मैले अहिले चाहिँ फुल टाइम काम गरेको हुनाले चाहिँ अहिले पार्ट टाइम मात्र गर्छु अहिले।
A74 दुइटा थियो है? ए हो
त्यसले गर्दा चाहिँ एउटा क्यामेरा मैले युज गर्छु मैले।
हजुर हजुर।
अब फोटोको लागि चाहिँ कहिलेकाहीँ मैले साथीहरूले चाहिँ हायर गर्छु र उनीहरूको लागि फेरि अर्कै क्यामेरा ल्याएर हामीले चाहिँ जुन अब खिच्ने गरिन्छ हामीले।
ए हजुर हजुर। ए ए हजुर हजुर। मेरो चाहिँ क्याननको मिररलेस छ दाइ, अलिक सानो इन्ट्री लेभलको हो। मैले पनि एउटा नयाँ अपडेट गर्नुपर्ने अवस्था भएको छ, तर काम त्यति धेरै आएको छैन, फेरि किन खर्च गरिहाल्ने भनेर कि।
होइन, यस्तो आफ्नो मैले के भन्छ भने जुन तपाईँको अर्ग्यानिक छ नि तपाईँको, तर मान्छे के छैन अझै पनि क्वालिटी भन्दा क्वान्टिटी हेर्नु खोज्छ तपाईँको है।
हजुर हजुर हो
तपाईँ जुन अहिले मोबाइलले पनि एकदम राम्रो क्वालिटी पनि दिन्छ, क्वान्टिटी पनि दिन्छ भनौँ न होइन। तपाईँको मेन कुरा आफूमाथि भर पर्छ भनौँ, कसरी खिच्ने, कसरी चाहिँ अब दर्शकहरूले कुन किसिमबाट अब खिचेर चाहिँ राम्रो देखाउने भन्दा आफूमाथि भर पर्ने कुरो हुन्छ।
हजुर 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 हजुर
त्यसलाई तपाईँले चाहिँ धेरै खर्च नगरेकै बेस लाग्छ मलाई।
हो हो त्यही त नि है।
किनभने नेपालमा चाहिँ अब यसको प्राइस नै सोध्न पर्दा चाहिँ अब लगभग यो लेन्स र यो गर्दा चाहिँ 4 लाख हरेकको पुग्छ यहाँ तपाईँको।
हो लेन्स र यो गर्दाखेरि त 5 लाख भेट्यो होला त है।
हजुर 4.5-5 भन्छ तपाईँको। युके फेरि यो क्यामेराको अलिकति यसको प्राइस नै अलिकति हाई छ तपाईँको।
हो हो त्यही त नि। अब जस्तै अब यसपालि नयाँ लेटेस्ट निस्क्यो भनेर किन्यो, फेरि अर्को साल पुरानो भइहाल्छ है, नयाँ निकालिदिन्छ अनि आफूले किनेको पुरानो हुन्छ।
यो अर्को त्यही हो। त्यही तपाईँ आइफोन नै कुरा गरौँ न, अब आइफोन अहिले चाहिँ 17 प्रो म्याक्स छ। अब नेक्स्ट टाइम एक वर्षपछि फेरि 18 हुन्छ।
4 16 भनेर नयाँ लियो है।
त्यही भएर चाहिँ कुनै पनि यो इक्विपमेन्टहरू चाहिँ हामी अपडेट गर्दा गर्दै सकिन्छ तपाईँको।
हो त्यही त नि,
म पनि घरै बेच्नुपर्ने स्थिति आउँछ तपाईँको।
त्यही त नि दाइ। ल ल thank you दाइ है।
है त भाइ, ल Thank you.
हस् हस्। आज चाहिँ यहाँ यता चाहिँ मेरो बेड, आज म यहाँ सुत्छु। दाइ यतापट्टि सुत्नुहुन्छ। यहाँ किचन छ। यो पुरै फ्ल्याट चाहिँ दाइहरूको पुरै बन्द बस्ने हो, 1 वर्ष 2 वर्ष। कहिले काहीँ युकेबाट आउँदाखेरि ढोका खोल्यो सुत्यो अनि फेरि बन्द गरेर गयो होइन दाइ?
फेरि।
गुड मर्निङ दर्शकवृन्द, अहिले चाहिँ बिहान 8:30 हुन लागेको अवस्था। दाइ र म त्यसपछि दाइको आमाको छोरीहरू चाहिँ हामी के अरे सारङकोट है लागेन दाइ, केबल कार चढेर चाहिँ आज पहिलोचोटि पोखराको केबल कार अनुभव गरौँ है त।
केवल कारमा जानु पर्छ।
यो दाइहरूको घर चाहिँ मिया पाटन, त्यहाँ चाहिँ मिक्स कम्युनिटी गुरुङ र मियाहरूको होइन दाइ, धेरै जसो मिया र अनि धेरै जसो गुरुङ होइन?
हजुर हजुर सबै गुरुङहरू चाहिँ भित्रभित्र।
ए हजुर हजुर।
अनि यो बाटोतिर चाहिँ मियाहरू छ।
ए त्यही मियाहरूकै जग्गाहरू किनेर गुरुङहरू बस्यो होला नि होइन?
यो सबैले छ। हामी चाहिँ मियाबाटै किनेको हामीले यहाँ।
पुर्ख्यौली थलो चाहिँ मियाहरूको यो चाहिँ।
मिया सायद होला जस्तो लाग्छ। हामी आउँदा सब मियाबाट थियो यहाँ।
ए ए ए
जस मियाहरू चाहिँ राम्रो छ यहाँ एकदम कम्युनिटीमा होइन बस्नलाई।
मिलाएको छ है बस्नलाई, ठिक छ।
उनीहरू चाहिँ अब उनीहरूको जुन हामीमाथि गर्ने व्यवहार एकदम राम्रो छ उनीहरूको पनि, केही भेदभाव छैन हामीले यहाँ।
अँ हजुर हजुर। ए अँ
यो राम्रो छ उहाँहरूको चाहिँ अब कम्युनिटीहरू पनि मलाई खुसी लाग्छ यहाँ, रमाइलो छ यहाँ।
अँ ल ल ल मिया पाटनको मेन चोक दुईवटा पिपलको रुख रहेछ। ल है दिदीहरू नमस्ते है।
ए नमस्ते।
नमस्ते।
यता
नमस्ते।
पाँचजना छ, पाँचजना छ।
हाम्रो के अरे बिसन दाईको दिदी बहिनीहरू मेरो चाहिँ दिदी पऱ्यो त्यसो भए।
सबैजनालाई गुड मर्निङ।
हामी चाहिँ अहिले सारङकोट जाँदैछौँ। यता हाम्रो दाई हिजो बेलुका नि दाईसँगै लेक साइड गएको, अहिले पनि दाई चाहिँ नेपाल आउँदाखेरि दाईकै गाडीमा हो धेरै घुमघाम गर्ने।
वहीँको मेरो त सबै फर्स्ट पार्टी भएकै हुन्छ।
हजुर हजुर।
यदि उहाँ छैन भने मात्रै बल्ल चाहिँ बल्ल अरू हुन्छ भने।
अरू है। ए यहाँ पोखरा
मैले यतिसम्म
बाटो बनाउने क्रम जारी छ।
आज किन झुन्डिने सर,
कहिले
पहिला सुसुवाको थियो नि।
किन झुन्डिने? त्यो खै गएर गएन लास्ट बढी त गएन है। हो के बस्नै त्यसरी हो त।
ल दर्शकवृन्द, हामी चाहिँ अब केबल कारमा इन्ट्री गर्न जान लागेको। 5जनालाई एकजनाको 700 होइन त?
हजुर 35 लाख पायो।
ए आउने र जाने होइन?
हजुर आउनु जाने।
लिँदा पहिलोचोटि को चढ्दै हुनुहुन्छ? ए हजुर, ए ल ल ल ल आउनु जाउँ जाउँ। ओ तलबाट चार तल यसरी हिँड्दै हिँड्दै आइयो।
सारङकोटको केबल कार है, केबल कारमा चढ्न लाग्यो। ल हिँड्नु दाइ।
उता गएर ऊ पुग्न पर्छ क्या यहाँ फेरि। उता फर्किने साइड
ल बहिनीले हाम्रो खिच्दै हुनुहुन्छ।
ल ल ल
हजुर, फर्किँदा चाहिँ तल फोटो काउन्टरमा हेर्नु, मन पऱ्यो त प्रिन्ट गरेर ल्याइदिन्छु।
ओके।
हस्, thank you, धन्यवाद।
ल
ल फोटोग्राफरको पनि सुविधा रहेछ है, फोटोग्राफरको पनि सुविधा रहेछ। ल केबल कारको यात्रा सुरु भइसक्यो हाम्रो।
ल भन भाइसँग आज हिँड्नु मौका पाइयो, खुसी लाग्यो।
त
अब हामी यताबाट जाँदैछौँ।
सबै उता मोबाइल हो। त्यो त पछि खिचेर राखेर हाल्दा मिल्छ कि रुपैयाँ कि मेरो।
ल यति खिच्ने के साह्रो गरी भएको है छ्या।
अहिले त हप्पो भयो दाइ।
गरी भएको एसी यो झ्याल हुन पर्ने, ऊ झ्याल त रहेछ
यो घाम झ्याल
यहाँ रहेछ, यो हो क्या है।
मेरो भयो कि होइन ठुलो हेर्नु त।
तर भिडियो बनाएन।
छर्के पर्छ यसरी।
ए नहल्ली केटी नहल्ली।
ल ल
ल 1 2 3। तैँले त भिडियो पो बनाएर रहेछस् त।
खोइ कसरी हेर्नु
ल
दिदीहरू र दाईहरू चाहिँ साक्खै दिदीबहिनीको छोरछोरीहरू
छोराछोरीहरू
हजुर।
है।
मेरो आमा, उहाँको आमा र हाम्रो आमा चाहिँ दिदी बहिनी।
दिदीबहिनी।
दिदी बहिनी काइली माइली माइली
साइली साइली काइली अनि माइली।
सम्म छ नि त्यो अब घरहरू छ कि यहाँ।
अब त उता सम्म यति हो यहाँ त।
राम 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 राम। के अरे त्यो उसमा
धन्न दाइ आएर हामीले हेर्न पाएको आज कसो लान्न।
त्यो कुन फिल्ममा छ अमिर खानको राम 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 भनिदिएको छ।
हाम्रो आज राम थियो होला क्या, आज त्यस्तो बिमार भयो न त जान त जाने भयो त फेरि
हाम्रो अलिक बोली
ऊ आयो है।
हिँड्न पर्दो रहेछ नि त
खै भनेन म तल
के आमाले क्या आमाले जा तिमीहरू जा।
आउनु आउँछ गरी त गरिन्छ कि अहिले हिजो
गर्मी नै किन हो कार्तिकको महिना हो। ऊ गाडी जा काँडैमा होइन यता के छ र फेरि यस्तो पनि रहेछ, बाख्रा हाल्ने ठाउँ रहेछ त यी।
यो सामानहरू लाने सामान
ए
अब उहाँ डाँडा अझै रहेछ नि।
कृष्ण यो डाँडामा यस्तो गर्छ।
ल गर अनि आधा गर, आधा हामीलाई देखा अनि आधा फेरि स्टप गर अनि म तँलाई आउने बेला भइसक्यो।
ओहो, यहाँ त कति धेरै मसिनो रातो पहेँलो फुल रहेछ।
आफै आफै एक घन्टा आइपुग्छ यहाँ।
छ अझै
पोखरामा पढ्नमा हिँडेको आइसक्यो यहाँ, आइसक्यो।
ओके। ल ल छिटो अब भ्याउन लाग्यो। ल ल ल
ल है ल है, ओर्लियो।
जे पनि बसेर हल्लिन्छ कि प्लेन पनि त्यस्तै हो, जे पनि त्यस्तै हो।
आइपुगेको अवस्था छ।
जाउँ भयो। ल
ढोका बिस्तारै खोल्यो।
ल राख्नुपर्छ
ए हिँडिहाल्नु
मलाई
ल त्यहाँबाट माथि उसमा।
अरे
त्यो मजाले चराइदिएको टाइपो होला टाइपो
ए गर्छ के बाजे
यो भन्ने
यहाँ कुनी हे गर्छ भन्छ कि लाग्छ मलाई चाहिँ।
दिदी
यो त आइटम आइटम छ भाइ हाम्रो त।
ए गर्छ भन्छ क्या। उता त हेर के, उता हेर। यस्तो माथि माथि चढ्न पर्ने हुने भाइ के अरे भाइ?
यो त हाल्दैन पनि डराउँछ होला प्लेनमा, प्लेनमा पनि डराउँछ।
ए प्लेनमा त यता हर्फी नै हुन्छ होला। त्यो त बिहान उफ्रिँदै हिँड्थ्यो होला।
ल
आइपुग्यो।
ओहो, बल्ल शीतल भयो। एकछिन त हप्पै लास्टै गरौँ भयो, मैले सर्ट ज्याकेट सबै खोल्नु परेको।
ल
ल
ल
माथि चाहिँ ऊ त्यहाँ छ।
ऊ साइकल पनि रहेछ क्या। झुपी त्यस्ता साइकल चढियोस् कि।
ल अहिले चाहिँ सारङकोट माथि डाँडामा आइपुगेको अवस्था छ। यहाँ मन्दिर, माथि गणेशको मूर्ति, त्यसपछि माथि टावर छ। ल दिदीहरू टावरमा जाँदैछौँ, दिदीहरू चाहिँ यहीँ बस्नुहुन्छ अरे, माथि जानुहुन्न अरे।
ल अब फेरि दाजुभाइ हिँड्ने फेरि अब उहाँले
पहिलोचोटि सारङकोट आउँदाखेरि यो मूर्ति बनाएको थिएन क्या हो, अहिले गणेशको मूर्ति मजाले बनाएछ।
हामी एकछिन है।
मंदिर
के हो यहाँ यो पर्खिन लाउनु होला यहाँ
यसो घुम्नु त।
खिचेर सर आउनु होइन, हजुर चाहिँ आउनु कि
एकछिन मात्रै आएको हामी त पछि। ओ माथि मान्छे कहिले छ माथि?
हामी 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 तलबाट आएको, दाइ पछाडिबाट हेलो हेलो भन्दै।
हो दुईजना छ हामी।
दाइ टिकट काउन्टर छोड्नु भएन कि? यो ठाउँ छोडेर जानु भएन कि?
तपाईँ लिएर आउनुभयो है तपाईँ? ल
ल माथि चाहिँ भूमेकाली भन्ने मन्दिर रहेछ। यता माथि भ्यू टावर माथि जान पाइन्छ। यतापट्टि साइडमा चाहिँ पुरै हिमालकोहरू रेन्ज, उता अन्नपूर्ण, यता माछापुच्छ्रे, यता हिउँचुली छेकिन लागेको अवस्था रहेछ। पुरै यता हिमालको रेन्ज, अन्नपूर्ण, माछापुच्छ्रे। ल अहिले चाहिँ सारङकोटको भ्यू टावर चढ्दैछौँ। 3-4 तला कति तलाको छ। पहिलोचोटि आउँदाखेरि यो टावर बनाउँदै थियो, चढ्न पाएको थिएन, यसपालि चाहिँ चढी हेर न आइतेछ कि है। ल माथि टपमा आएको, बरन्डामा फुल प्याक। ल यहाँबाट चाहिँ हिमालको रेन्ज, तल बागलुङ हाइवे, हेम्जा। ल साथीहरू तलपट्टि गणेशको मूर्ति, मन्दिर, केबल कारको यतापट्टि साइडमा छ। यता तल देखेको सबै पामी फाँट, त्यसपछि यता फेवाताल, यतातिर पोखरा बजार। इलेभेटरबाट तल जाँदा जाँदै लाइन गयो,
लिफ्ट बन्द भयो, भर्खर आयो बत्ती,
बल्ल फेरि चल्यो।
फेरि माथि गयो।
लाइन गएपछि त झ्याप्पै गड्याक गरेर रोकिँदो रहेछ त है। फर्स्ट टाइम अनुभव भयो तपाईँको?
डढेर
फर्स्ट टाइम अब माथि आयो,
मेरो नि यसरी माथि नै गयो,
मैले यसरी कहिले रोकेको थिएन
अब तल
माथि नै आयो यसरी।
भाइ, आजै हो रोकिएको।
अब हिँड्नु जाने अब।
ल
ल अब हिँड्नु जाने अब।
झर्ने हामी
झर्ने अब।
खै सोधौँ न। ल फर्किन लागेको अवस्था।
यहाँसम्म।
चढ्दाखेरिको फोटो खिचेको, एकजना बहिनीले खिचेको थियो फोटो।
खिचेको फोटो
यो पनि
यस्तो रहेछ। यति लिएको चाहिँ 500 होइन दिदी?
550।
550। ए ल पूर्वेली सेकुवा कर्नर एन्ड रेस्ट्रो भनेर चाहिँ यहाँ खाना चाहिँ यहाँ खाइन्छ बिहानको। ल थकाली खाना भनेको, तर 1 घन्टा लाग्दो रहेछ, त्यही भएर हामीले चाहिँ यहाँ पोक र राइस।
कति भात कति रहेछ भात त ओहो। र ल आज भुवन भाइसँग चाहिँ आज पनि सँगै खाइयो फेरि।
हो
हिजो राजा अब फेरि भरे बेलुकाबाट दिउँसोबाट छुट्टिनु पर्ने हुन्छ फेरि।
हो हो,
तर केही छैन, फेरि अर्को साल भेटौँ न।
अर्को साल आउनु झन् कहिलेतिर आउने प्लानिङ छ त अब नेक्स्ट इयर?
अब म अब हुन त वर्ष एक वर्षमा एकचोटि आएको थिएँ। अब हेरौँ होइन, धेरै भनेको चाहिँ 2 वर्ष नत्र 1 वर्ष 1.5 वर्षमा त आइरहेको हुन्छु।
ए हजुर हजुर,
खुसी लाग्यो धेरै धेरै।
आउँदैन।
पहिलादेखि अब भाइको जुन भ्लगरमा आफूले हेर्दै गर्थेँ, उहाँको फ्यान पनि थियो।
हो हजुर हजुर
र दोस्रो कुरा चाहिँ भाइले जुन किसिमको मलाई सहयोग गर्नुभयो त्यसमा एकदमै आभारी छु भाइसँग है।
हजुर हजुर, Thank you दाइ, हजुरलाई
फेरि म आएर तपाईँलाई भेट्नमा एकदमै इच्छुक भएको कारणले गर्दा चाहिँ अब
सहयोग भन्दा पनि झन् हजुरले मलाई काम दिनुभयो।
अनि पहिलो कुरो के थियो भने अलिक यो दसैँ तिहारले गर्दा चाहिँ यो माहौलले गर्दा चाहिँ हामी आफ्नो टाइम एक आपसमा दिन सकेन।
बिजी भयो। हो,
मैले पनि उहाँलाई दिन सकिनँ, उहाँले पनि दिन सक्नु, तैपनि अब
पहिल्यैदेखि भेट्ने कुरा त भएको थियो दाइ नेपाल आएदेखि, दसैँ तिहारले आफ्नो आफ्नै ठाउँमा बिजी भयो। अब दाइ पनि जाने बेला भयो, एकचोटि चाहिँ भेटौँ भनेर।
किन हाम्रो सम्बन्ध चाहिँ सधैँभरि यतिकै रहोस् होइन।
हो हो,
कुनै बेला म बिजी हुँदा पनि तपाईँले मलाई फोन गर्ने ट्याक्सी गर्नुहोस्, मैले पनि त्यही गर्छु तपाईँको।
हजुर। दाइको युट्युब च्यानल चाहिँ बिसन गुरुङ,
के राख्ने यहाँ? हजुर,
दाइको युट्युब च्यानल चाहिँ बिसन गुरुङ भन्ने हुनुहुन्छ।
मेरो युट्युब खास त भाइको छ होइन।
युकेतिरको धेरै प्रोग्रामहरू दाइले सुट गर्नुहुन्छ। ए यो पनि मगाउनु भएको थियो दाइ?
यो पनि अब यो त खाने खाने नखाने प्याकिङ गरेर लाने अब के अन्त अब पोक सेकुवा यहाँको यसको चाहिँ यहाँ बनाउने, यहाँको चाहिँ पूर्वेली यो सेको नै यसको यहाँ एकदम फेमस यही रहेछ तपाईँको। सकेसम्म नसके प्याक गरेर लाने हो है।
हेलो हजुर दाइ नमस्ते।
ल पूर्वेली सेकुवा है, यो चाहिँ पोखराको।
ए म त एकदम पूर्वली सेकुवा खानेछु, तपाईँहरूले लगेन के अरे? म त हाम्रो दाइले सेकुवा खाना ल्याएर म त पूर्वली सेकुवामा छु। ए हाम्रो दाइले माथि उमा घुम्यो अनि यहाँ दिदीहरूसँग अनि यहाँ पूर्वली सेकुवामा खाने छन् भाइ।
ल
यो नखानु कस्तो भयो भन्छ। ल भाइ, ल
दाइ चेक गरेँ मैले है, ले है।
ल ल हुन्छ, ट्राई गर्नु भाइ। ल यसको फिडब्याक कस्तो लाग्छ तपाईँलाई? निकै भाइरल चाहिँ भाइरल पुरा सेको नाम सुनेको थिएँ मैले। त्यस्तै छ तपाईँको।
ठिक छ दाइ। हामीले मगरहरूले त यस्तो दसैँ बुङ्गुर काट्ने दिनमा बिग्रिन्छ भनेर अनि सबै यसरी राख्ने हो क्या। ल दर्शकबिन, अहिले चाहिँ म घर आइसकेको छु, साँझ 6 बजिसकेको छ। दिउँसो 12 बजीतिर चाहिँ बिसन दाईहरूसँग चाहिँ पोखरामा खाना खाइसकेपछि त्यसपछि दाईसँग चाहिँ छुट्टियौँ। त्यसपछि मेरो आफ्नै ल्यापटपको चार्जरहरू बिग्रेको थियो, मतलब ल्यापटप बिग्रेको थियो कि या चार्जर बिग्रेको थियो, चार्जर मात्रै लिएर गएको थिएँ। चार्जर चाहिँ ठिकै छ भन्यो, सायद ल्यापटपै बिग्रियो होला, ल्यापटपै लिएर जानुपर्ने भयो पोखरा चाहिँ। अनि छुट्ने बेलामा चाहिँ दाइले के अरे आमाहरूको लागि लुङ्गी गिफ्ट पठाइदिनु भएको छ। हतारले गर्दाखेरि त्यतिखेर भिडियो क्याप्चर गर्न पाइएन, सकिएन। Thank you दाइ, आमाहरूको लागि लुङ्गी गिफ्ट पर्दैन भन्दा भन्दै पनि युकेबाट आउनुभएको बिसन दाईसँग पोखरा घुमघाम गरियो। अहिले घर आइसकेको छ, फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरू सबैको दिन शुभ रहोस् भन्दै शुभरात्रि, नमस्ते, बाई।